नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टीले केही समय अगाडि निकै नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई उतारेर विभिन्न खालको जनप्रदर्शन पनि गरिरहेको छ। देशव्यापी रूपमा जनसभाहरूको आयोजना पनि यो पार्टीले गरेको छ। यो पार्टीले भन्ने गरेको छ, संवैधानिक राजसंस्था सहितको हिन्दू राष्ट्र स्थापना गर्छौं र आजको आवश्यकता पनि हो। गणतन्त्रवादीहरू असफल भए, फेल भए, गणतन्त्र संहिताले काम गर्न सकेन, यो अवस्था परिवर्तनको लागि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर यो पार्टी कम्मर कसेको छ। यो पार्टीको आगामी कार्यक्रमहरू के के रहेका छन् र अस्तिको जुन हामीले कार्यक्रम हेरिसकेका छौँ त्यसको प्रभाव र रणनीतिका विषयमा रहेर छलफल गर्दैछौँ। यिनी यस्तै विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्छ, मूल्याङ्कन अभिलेखको विभागको तर्फबाट उहाँ चाहिँ प्रमुख पनि हुनुहुन्छ, मीना सुवेदीज्यूलाई बोलाएका छौँ, केन्द्रीय सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुमा तपाईँले त निकै तामझामको साथ आमसभा आन्दोलन जे जे भने पनि जागरण अभियान त्यो त गर्नुभयो, तर खासै प्रभाव त परेन नि है मानिसमा।
होइन, अब जनतामा चाहिँ एकदम अहिले जागरण जागृति आइरहेको छ होइन। नेपाली नागरिक समाज सारा चाहिँ अब एउटा देश बचाउनुपर्छ, हाम्रो धर्म संस्कृति बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ, जनताको संरक्षण गर्नुपर्छ भनेर यो जुन व्यवस्था आयो नि, गणतन्त्र आएको पनि यत्तिको वर्ष भइसक्यो र त्यसले खास उपलब्धि दिन सकेन भनेर जनताहरू चाहिँ एकदम असन्तुष्टि भइरहेको हुँदा स्वस्फूर्तै रूपमा चाहिँ जनता अहिले सडकमा निक्लेको छ नि, देशव्यापी रूपमा त होइन देखिरहनु भएको छ ठाउँ ठाउँमा होइन, जिल्ला जिल्लामा।
त त्यति धेरै मान्छेको उपस्थिति त हामीले देखेनौँ नि।
ए कहाँ त्यस्तो नहुनु, नेपालकै होइन, भर्खरै मात्रै अब हाम्रो राजाको फागुन 7 गते प्रजातन्त्र दिवसको दिन जुन सम्बोधन आयो नि होइन, देश र जनताको हितको लागि संरक्षणको लागि अब चाहिँ समयको माग र जनताको माग देशको माग अनुसार चाहिँ अब चाहिँ यो देश यसरी छोड्नु हुँदैन, यो छोड्दाखेरि आज इतिहास मेटिन्छ, देश मेटिन्छ भनेर चाहिँ राजाबाट जुन सम्बोधन भयो, मलाई यो राज्यको फेरि सुशासन गर्ने होइन र जनताको एउटा संरक्षक अभिभावकत्व हुने एउटा मौका दिनुहोस् भनेर जुन राजाले देशव्यापी रूपमा फागुन 7 गते चाहिँ आह्वान गरिबक्सेको थियो होइन, त्यो भएपछि झन् जनताहरू चाहिँ सडकमा बोलेर हुन्छ कि लेखेर हुन्छ कि सडकमा हुन्छ कि सदनमा हुन्छ कि अब एकदम जनताहरू चाहिँ एकदम राजाको सम्बोधनप्रति एकदम पोजिटिभ देखिएको छ।
तपाईँहरूको समर्थन पाउनुभयो तपाईँले? हजुर। ए
र भर्खरै मात्रै अब राजाको जुन पोखरा भ्रमणपछि जुन सवारी भयो होइन, एयरपोर्टमा स्वागत गर्न सामान्य केही मान्छे जनताहरू जाने गरिएकोमा अहिले चाहिँ स्वस्फूर्तै के अब त्यहाँ उतारेको होइन, स्वस्फूर्त आएन।
ती मान्छे चाहिँ कहाँबाट उतार्नुभयो तपाईँहरूले? ए
हामीले त्यहाँ न बसको व्यवस्था गरेको छ, न खाने व्यवस्था गरेको छ, न ए छैन, देख्दैछ नि ऊ ठुल्ठुला अहिले ठुला पार्टीका भन्ने गठबन्धन सरकारमा बस्नेले नै भनिसक्यो नि, जनता त आखिर जनता नै आएका हुन्, हामीले त्यसलाई नजरअन्दाज गर्नुहुन्न भनेर त ठुला भनिने नेताहरूले नै बोलिसक्नु भएको छ र प्रत्यक्ष देखिएको पनि छ नि त होइन।
मान्छे किनेर त ल्याउनु भएन, भाडाको मान्छे त होइन नि, होइन? तर त्यो आरोप लाग्यो नि त तपाईँहरूलाई।
त्यहीँ पनि त त्यहाँ आउनेहरूले, त्यहाँ आउने उपस्थित हुने सम्पूर्ण जनताले त बोले नि, भने नि हामी स्वस्फूर्त अब चाहिँ अब यो देशको यो जुन व्यवस्था छ यो चाहिँ परिवर्तन गर्नुपर्छ होइन।
तर राप्रपाले तमासा देखायो, यो बेमौसमी बाजा किन बजाइरहन्छ, यो नचाहिँदो काम गर्छ भन्ने खालको छ नि आक्षेप तपाईँहरूमाथि कटाक्ष गरेको छ के गणतन्त्रवादीहरूको तपाईँहरूलाई त्यो सुझाव छ के?
होइन त्यो त अब आक्षेप त ए त्यो अब गणतन्त्रवादी विपक्षले त अब जे पनि भन्छ, तर सबैभन्दा ठुलो उनीहरूभन्दा ठुलो हामीभन्दा पनि ठुलो सबभन्दा ठुलो त नागरिक समाज हो नि, देशको जनता हो नि। उनीहरूले जे चाहन्छन् होइन, जस्तो चाहन्छन्, जसरी देशलाई अगाडि बढाउने भन्छन् होइन, जसरी देशको संरक्षण गर्ने भन्छन्, जसरी विकास गर्ने भन्छन् र जसरी जुन व्यवस्था ल्याउने भन्छन्, त्यो त जनता नै ठुलो हो नि त। जनताले नै प्रत्यक्ष देखे
भने त्यो उपस्थिति, त्यो भेट चाहिँ जनताकै हो। त्यसो भए काहीँ कतैबाट
त्यो जनताकै हो होइन। राप्रपा अब देश बचाउनु पर्छ होइन, राज संस्था सहितको हिन्दू अधिराज्य नेपाल हुनुपर्छ, संहिता खारेज हुनुपर्छ भनेर हाम्रो राप्रपाको त मूल एजेन्डै हो।
अनि योगी उहाँलाई बढी चर्चा
हो त्यो त्यो होइन, उहाँ भनेको योगीजी भनेको त एउटा गोरखनाथ पीठाधीश्वरको पीठाधीश पनि हो नि त उहाँ त, होइन? हामीले अब त्यो जुनसुकै सभा सम्मेलनमा अब रामको फोटो लान सक्ला, कृष्णको सक्ला, कुनै आदि अनादि आचार्यहरूको, शङ्कराचार्यहरूको, योगीहरूको जसको पनि बोकिरहन्छ। कोहीले ओमको झन्डा बोकेको छ, कसैले राष्ट्रिय झन्डा बोकेको छ, कसैले के संस्थाको बोकेको छ। त्यो त एक किसिमको उहाँ त योगी पीठाधीश्वर पनि हो नि, होइन? उहाँलाई त्यसरी त्यो एउटा जुन दलहरूले जसले त्यसलाई लान्छन् त्यो त जरुरी होइन।
त्यो जरुरी थियो त।
त्यो त व्यक्तिले सुन्नु न, व्यक्तिले त अब भनिहालेँ नि मैले, होइन?
तपाईँहरू पनि बाहिरबाट परिचालित हुनुहुँदैछ, राप्रपा पनि दाना पानी त बाहिरबाट चल्दो रहेछ भन्ने त झन् तपाईँ
हामीले बोक्ने, सुन्नु न, हामीले त्यो उहाँको फोटो बोक्ने भए त मेन मान्छेहरू अरूले पनि त बोक्थे होला नि, तर त्यहाँ त्यो भिडमा त्यो आउने ठाउँमा कसैले रामको बोकेका छन्, कसैले कृष्णको बोकेका छन्, कसैले योगीको बोकेका छन्, कसैले शङ्कराचार्यको बोकेका छन्, कसैले कसैको छन्। त्यहाँ त धार्मिक मान्छेहरू पनि आइरहेछ नि त।
त्यसले त के सन्देश गयो नि त, होइन?
होइन, सन्देश त्यो होइन, सुन्नु न, त्यस्तो
विशुद्ध नेपालीपन, नेपाली।
शासन गर्ने, नेपालको शासन परिवर्तन गर्ने, लेनिन, माओ र कार्ल मार्क्सहरूको फोटोहरूलाई सजाएर राखेका हुन्छ एमाले, माओवादी, काङ्ग्रेसहरूले, लस्करै हरेक कार्यक्रममा चाहिँ उनीहरूले पहिलाबाट हामी पृथ्वीनारायण शाहको र पूजा गर्छौँ, पशुपतिनाथको पूजा गर्छौँ, पृथ्वीनारायण शाहलाई हामीले देश बनाउने राजा भनेर जुन हामीले एउटा स्वागत गरेर फुलको माला लाएर एउटा गर्छौँ भने अब उनीहरूले हरेक कार्यक्रममा, हरेक बैठक, हरेक कार्यक्रममा हेर्नु त, अनि त्यो चाहिँ के हो त? अनि त्यो चाहिँ ठिक हो त, होइन? त्यो त एउटा देशको एउटा सर्वमान्य मान्छे
तर त्यसमा पनि त जनताले औँलो उठायो नि त, राप्रपाको यो जनप्रदर्शन ठिक भएन, झुक्क्याइयो, फसाइयो, विशुद्ध नेपालीपनको भएन, होइन?
ए होइन, छैन,
एक्लै उभिन सकेन, उसलाई पनि विदेशीका जोगीहरूको, विदेशीका होइन ती धर्मात्माहरूको सहयोग चाहियो भन्ने खालको
होइन होइन। त्यो त अब कुनै व्यक्तिले अझ यहाँ त कुरा सुन्नमा आइरहेछ। अब यो एउटा विदेशी हस्तक्षेप, विदेशीले यहाँ चाहिँ अलिकता प्रोपोगान्डा गर्नको लागि ती उनीहरू नै बाटै चाहिँ त्यो परिचालित भएर कोही मान्छेलाई चाहिँ त्यो उहाँको योगी आदित्यनाथजीको चाहिँ फोटो त्यहाँ राख्न लगाएको भन्ने पनि कुरा आइरहेछ।
प्रोपोगान्डा गरे हो पनि, त्यो त हो नि, त्यो देखियो नि त। पूर्व राजा ज्ञानेन्द्रको साइडमा अर्कोको फोटो हामीले देख्यौँ, त्यो राम्रो भयो त।
होइन, त्यो त व्यक्ति अब त्यहाँ भिडमा सुन्नु न, त्यहाँ त हजार होइन लाखौँ आएको थियो नि त अस्ति त। त्यस्तो भिड त सायद नेपालमा पहिलो होला जस्तो लाग्छ हामीलाई। त्यति छिटो अब एउटा स्वागत गर्न आन्दोलन पनि थिएन त्यहाँ, होइन?
ए
केही अरू कुनै पनि अब कसैलाई अब आह्वान पनि गरिएको थिएन। विभिन्न अब बसहरू खर्च गरेर खाना दिएर लाउन दिएर भत्ता दिएर ल्याएको पनि थिएन। स्वस्फूर्त सबै नेपाली नागरिक चाहिँ राजाको स्वागत गर्न र यो देशमा अब परिवर्तन आउनुपर्छ भनेर आउनु भएको हो नि त। अब त्यो भेडमा त मैले अघि नै भने नि, जो मान्छे जस्तो मान्छे नै आउँछ त्यहाँ घुसपैठ पनि थियो। कति मान्छे एमालेको नारा लाउँदै थियो, कोही काङ्ग्रेसको लाउँदै पनि थियो। त्यहाँ घुसपैठ गरेर झगडा पारेर पुलिस बिथोलेर ती मान्छे चाहिँ सबै राजा आउने बेलासम्म सबै भागिसकुन् भन्ने कुरो पनि त्यहाँ थियो।
ए
हामीले नै मोटरमा ती मान्छेहरूलाई चाहिँ यो समाउनु भनेर प्रहरीलाई जिम्मा लाएर त्यहाँ भ्यानमा हालेको पनि थियौँ त्यहाँ हामीले त्यो एयरपोर्टको गेटमा, होइन?
भने कार्यक्रम बिथोल्ने पनि थियो। ए भने षड्यन्त्र पनि रचिया थियो।
भनेपछि त्यहाँ षड्यन्त्र अनेक थियो। भनेपछि अब एउटा पोस्टर भयो शिवजीको, महादेवको राख्लान्, पशुपतिनाथको, हिमालको, जसले पनि त्यहाँ कसैले कृष्णको नि बोकेको थियो, कसैले रामको नि बोकिरहेको थिए।
तर धेरै कुरा त्यहाँ ओझेलमा पर्यो नि।
अनि योगीजीको बोक्यो भन्ने मैले भने नि, योगी होइन, मोदीको त राखेको थिएन नि त्यहाँ, होइन?
योगीजी चाहिँ चर्चामा आउनुभयो होइन, उहाँ चाहिँ, तर अरू त आएन नि त।
मोदीको त राखेको थिएन, अमेरिकी राष्ट्रपति ट्रम्पको त राखेको थिएन नि। योगीजी भनेको विशुद्ध एउटा हाम्रो गोरखनाथको एउटा शिष्य पीठाधीश्वर होइन, मठाधीश्वर हो नि त उहाँ त। एउटा त एक किसिमको हेर्ने हो भने त भगवान् शिवकै होइन, उहाँको त सधैँ यो
उहाँको सहारा चाहिन्थ्यो त्यसो भए राप्रपालाई, राजावादीहरूलाई राज संस्थाको ल्याउन उहाँको सहारा, उहाँलाई नसमाइकन तपाईँहरूले आफ्नो एजेन्डा स्थापित गर्न सक्नुहुन्न होइन।
होइन होइन, त्यो होइन, त्यो होइन, समाउने कुरो होइन, होइन।
तपाईँहरूलाई त्यो देखियो नि त, तपाईँहरूमा दम र इनर्जी छ नि त
उहाँलाई अब कोही व्यक्तिले एउटा इच्छा लाग्यो, कसैले आफ्नै फोटो राख्न सक्ला, किन राखिस् तेरो फोटो बोकेर किन आइस भन्न नि मिलेन, या कसैको राख्ला कसैको राख्ला, त्यो भिडमा त जे पनि हुन्छ। त्यसरी राख्ने भए त हामी ऐपछि पनि योगीजीको मोदीजीको फोटो बोकेर हिँड्थ्यौँ होला।
होइन। तपाईँहरूको
अहिलेसम्म त्यसरी उनीहरूको संरक्षण पक्ष पोषण भएको भए मोदीजीले नेपालमा यहाँ परिवर्तन गरेर गणतन्त्र फ्यालेर हिन्दू राष्ट्र ल्याइसक्नु भयो हुन्थ्यो होला।
राप्रपाको त राप्रपाको आमसभा त उदाङ्गो भयो नि त।
तर हामी विदेशी हस्तक्षेप हामी
तपाईँहरू कहाँ सञ्चालित हुनु, तपाईँहरू उदाङ्गो भयो के, लथालिङ्ग देखियो नि त, तपाईँहरूको लगाउटी फुस्क्यो नि त।
होइन होइन छैन छैन, त्यो केही व्यक्तिले विपक्षीले लगाएको दोष मात्रै हो।
राप्रपा
त्यस्तो एउटा राजाप्रति अब हिन्दू राष्ट्रप्रति र राप्रपाप्रतिलाई चाहिँ अलिकति नेगेटिभ बनाउनलाई, यसलाई अतिरञ्जित बनाउनलाई त्यो गरेको मात्रै हो। तर त्यसले कुनै अर्थ तुक केही राख्दैन होइन। जनताले चाहिँ अब चाहिँ यो देशमा परिवर्तन हुनुपर्छ, यो गणतन्त्र चाहिँ फ्यालिनुपर्छ भनिसकेको अवस्थामा ती अरू सानातिना अरू कुरा कसको फोटो राखे, को आयो के आयो को गयो, त्यो भनेको सानातिना कुरा हो, त्यो गौण हो क्या त्यस्तो कुरामा
तर खासै त्यो जनसभाको सानातिना कुरा होइन, त्यसले त विश्व नै हल्लायो, भूकम्प नै गयो।
होइन। त्यस्तो भए त हाम्रै नेताहरू कहिले जान्छन्, कसैले भारतमा गएका छन्, कोही अमेरिका गएका छन्, विभिन्न होइन दक्षिण उत्तर कहाँ कहाँ पुग्नुपर्छ पुगेर यो देशको अहिलेको गणतन्त्र स्थापित भइरहेछ नि त। हिजो पनि होइन विदेशी राष्ट्रले नै मल जल हालेर पक्ष पोषण गरेर यिनीहरू बलियो भएर आज गणतन्त्र ल्याएर यसरी जरा गाडेर बसेको हो, त्यो देखेकै छ।
होइन, तपाईँहरूको जवाब चाहिँ के आयो भने नि, तपाईँहरूलाई सोद्धाखेरि यो जनताले प्रश्न गरे, हामी पूर्व राजालाई स्वीकार्न सक्छौँ तर योगी आदित्यनाथलाई स्वीकार्न चाहँदैनौँ, किन उहाँको फोटो त्यो ल्याइयो?
होइन,
त्यसमा पनि उहाँको जिज्ञासा प्रश्न छ तपाईँहरूप्रति। त्यति मात्रै होइन, तपाईँहरूले जसरी जवाब दिनुभएको छ नि, एमाले अरूबाट सञ्चालित मार्गदर्शन, माओवादीको अर्को, काङ्ग्रेस अर्को भनेर तपाईँहरू पनि त्यही लाइनमा हो। त्यसो भए उनीहरूले गर्दा हुने हामीले गर्दा नहुने भन्ने खालको कुरा आयो नि त,
होइन, हामी त त्यस्तो छैन। मैले होइन भने अघि नै हामी विदेशीलाई ग्वार्ने भएको भए, विदेशी हस्तक्षेप स्वीकार्ने भएको भए त हामी अहिलेसम्म यो व्यवस्था परिवर्तन गरिसकेको थियौँ।
तर गतिविधिमा त्यही देखियो नि त।
हामी होइन, हामी नेपाली माटोमै जन्मेको हुर्केको हो। र यो चाहिँ एउटा यो नेपालको इतिहास भनेको एउटा मल्ल किराँतकालदेखि मल्लकाल हुँदै शाहवंशी राजाहरूले स्थापित गरेर लडेर भिडेर अनेक होइन छिमेकी राष्ट्रहरूसँग सबैसँग साना तिना अब 22 24 राज्यहरूसँग लड्दै लड्दै अनि एउटा विशाल नेपाल निर्माण गरेको शाहवंशी राजा पृथ्वीनारायण शाह हो होइन। त्यो कारणले गर्दा यही विदेश र प्लस राप्रपालाई जोड्नु पर्दा राप्रपा पनि अरू काङ्ग्रेस एमाले माओवादी जस्तो विदेशी भूमा भएर गठन खोलेको पार्टी होइन, यो त यही माटोमा खोलिएको पार्टी हो।
तपाईँहरूले बार्गेनिङ र अहिले बजाइरहनु भएको छ होइन, तपाईँहरूले बजाउनु भएको छ, बार्गेनिङ गरिरहनु भएको हो, तपाईँहरूले उहाँहरूको नाम शाहवंशको नाम बजाइरहनु भएको छ, बार्गेन गरिरहनु भएको छ, कहीँ कतिले आफ्नो पेट पालिरहनु भएको छ होइन, भित्रभित्र गुपचुप त्यो पनि छ नि त होइन।
होइन, हामी किन बार्गे होइन, त्यो त हाम्रो त अब होइन आफ्नो अभिभावकलाई सुन्नु न, आफ्नो अभिभावक आफ्नो बुवा हजुरबुवालाई त यो होइन भनेर त हामी भन्न सक्दैन। जब हामी मान्छे हौँ, मानव हौँ भने त हामीले हाम्रो पुर्खालाई बिर्सिँदैनौँ भनेको त हामी आफैले आफूलाई बिर्सिनु हो नि त।
तपाईँहरू पनि सही सत्य बाटोमा हुनु पर्यो नि त, तपाईँहरू पनि सही सत्य बाटोमा सही एजेन्डामा टेक्नु पर्यो नि त।
उनीहरू भनेको पुर्खा हो नि त हाम्रो।
यस्ता यस्ता आन्दोलनमा विदेशीहरूका फोटो देखिन्छ, अरूको चर्चा गरिन्छ, अनि त्यो सही हुन्छ।
त्यो फोटो होइन, त्यो फोटोको कुरै नगरौँ। मैले अहिले भने त्यो फोटो अब को मान्छेले हरेक मान्छेको ल्याउन सक्छ नि, अघि नै भने नि। त्यसो भए मैले नि भने नि माओ, लेनिन, कार्ल मार्क्सहरू जस्ताका फोटो राखेर उनीहरू दैनिक पूजा गरेर हिँडेका छन्। त्यहाँ एउटा भक्तले एउटा फोटो र कृष्णको ल्यायो होला, योगीको ल्यायो होला, शङ्कराचार्यको ल्याउँछन्, जहाँ पनि अरू हरेक धार्मिक कार्यक्रममा पनि बोके हुन्।
त्यो तपाईँहरूलाई असर त गर्यो नि, ठुलै धक्का पुगेन पुगेन
त्यस्तो छैन, त्यसले त झन् केही छैन। झन् ए तिमीहरूको हैसियत र तिमीहरूको हेर्ने दृष्टि कस्तो रहेछ भन्ने त झन् उनीहरू त्यसै पनि नाङ्गिरहेछन्।
ए भने थर्काउनको लागि लिएर हो, छेड दिनको लागि
हेर्नुहोस्, अहिले छिमेकी राष्ट्रबाट नाङ्गिरहेछन्। आजसम्म प्रधानमन्त्री भएको कति महिना भयो, आजसम्म खोइ छिमेकी राष्ट्रले बोलाएको छ, निम्ता गरेको छ, प्रधानमन्त्री जानुभएको छ, त्यही देखिसक्यो नि हैसियत उहाँको त।
होइन? पहिले आफ्नो हैसियत हेर्नु पर्यो नि, अरूलाई सोध्नु पर्यो नि त।
होइन, छैन। अब हैसियत भनेको अब नेपाली लागि सुहाउँदो कुन व्यवस्था हो होइन?
राप्रपाको हैसियत त देखियो नि त, तपाईँहरूले पनि दर्ता
यो देशलाई अभिभावक चाहिन्छ कि चाहिँदैन भन्ने कुरो चाहिँ अब जनताले बिस्तारै देखाइसकेको कुरा त अब तपाईँहरूको मिडियाहरूले पनि देखिरहेको छ, तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ।
व्यवस्था फाल्न सक्नुहुन्छ।
हरेक हाम्रा सभा सम्मेलनदेखि जनउत्साह होइन हरेक देशभरि भइरहेछ नि त होइन, दैनिक जसो भइरहेछ नि त। अरू मान्छे हेर्नु त अरू पार्टी सरकारमा बस्नेहरू पनि अस्ति मात्रै सिन्धुपाल्चोकमा प्रधान उसले के अरे पूर्व प्रधानमन्त्री प्रचण्डजीले जुत्ता खानुभएको हो होइन, कहीँ कालो मोसो दलेका छन्, कहीँ जुत्ताको माला लगाएका छन्, कहीँ कालो झन्डा देखाएका छन्।
हजुर।
ऊ हुँदा हुँदा अमेरिका कहाँ कहाँ जाँदाखेरि पनि कार्यक्रमै रद्द गरेर भागाभाग गर्नु पर्यो प्रधानमन्त्री जस्तो मान्छेलाई होइन भने कति ठाउँमा उनीहरूलाई कति डर छ, कति ऊ प्रहरी आर्मी राखेर एकदम दलबलसहित सुरक्षा लिएर सुरक्षाको घेराभित्र त्यसरी हिँडिरहनु भएको छ। तर राजा हेर्नु त आज होइन, अब अस्ति पोखरा एक महिना बस्दाखेरि होइन आउँछ, एकदम ग्यारेन्टी आउँछ।
अनि त्यति भन्दैमा त्यसरी हिँड्दैमा राजसंस्था आउँछ त, हिन्दू राष्ट्र आउँछ त, कसरी आउँछ?
हेर्नु भविष्यवाणी पनि भइसक्यो, हाम्रो मनले पनि देखिसक्यो।
यो केटाकेटी कुरा नगर्नुहोस् न।
म सबैभन्दा ठुलो त त्यो जनताको त्यो देखेको छ नि। अब अस्ति त्यो लाखौँ लाख यहाँ एयरपोर्टदेखि निर्मल निवाससम्म जोडिएको थियो त्यो लाइन, दायाँ बायाँ स्वागत गर्ने, झन्डा देखाउने, ओमका झन्डा देखाउने, राष्ट्रिय झन्डा देखाउने, दायाँ बायाँ त्यत्तिकै लाभा लस्कर लाएर बसेको थियो।
तर सक्यो नि त,
कुनै यो देशको राष्ट्रपति प्रधानमन्त्रीलाई लौ त देखाउन सक्नु त त्यसरी एक दिन हो नि, अब सधैँ भइरहेछ होइन।
त्यो त एक दिनको लागि भिड थियो, त्यो सक्यो, त्यसपछि त हरायो त। खोइ तपाईँहरू हराउनु भयो, तपाईँहरू जेलमा
अस्ति होइन राजा पोखरा
गणतन्त्र भनिरहेका
एकदम उनीहरू डराइसकेको मनस्थिति छ। अस्ति अनिखेर उहाँ के अरे प्रचण्डजी एक महिने कार्यक्रम लिएर तराई जाँदाखेरि स्थगित गरेर यहाँ भाग्नुभयो। त्यो दिन त यहाँ कुनै पनि ठुला नेताहरू कोही पनि यहाँ आफ्ना घरमा यो काठमाडौँमा हुनुहुन्थेन, लुकेर बस्ने अवस्था आइसक्यो। त्यही दिनै नारायणहिटी सरकार के राजाको त्यहीँ सवारी हुन्छ भनेर त्यति त्रसित भइसकेको थियो। उनीहरू एकदम ऊ मानसिकतामा गइसक्यो,
भने गणतन्त्रवादीहरू हल्लिए, तर्सिए तपाईँहरूको जनसभाले मुटु कामिसकेका छ,
एकदम एकदम त्यो त एकदम उनीहरू त एकदम डराइसकेको त देखिएर छ नि। उनीहरूले हिजो अस्ति मात्रै फेरि हामी पनि आन्दोलन गर्छौँ, हामी पनि विरोध गर्छौँ, हामी मोर्चा बनाउँछौँ भनेर हिजो मात्रै बैठक बसेर उ गरेर सत्तामा बस्ने,
निषेधाज्ञा जारी छ।
रगत खाने अनि त्यहाँ अनिखेर गर्ने त्यति मात्रै होइन। अब ऊ अहिले आफ्नो रहँदा रहँदै आफ्नै कार्यकालभित्र अब सेवा सुविधा दिने, अब भूपू प्रधानमन्त्री, राष्ट्रपति, भूपूदेखि लिएर सभामुखदेखि लिएर सबैलाई आजीवन घर दिने होइन, अनि भत्ता दिने, अनि कर्मचारी राख्नेदेखि लिएर मोटरदेखि लिएर मर्मतदेखि सबै कुरा के हेर्नु है।
तपाईँहरूलाई औडा भएको छ होइन, गणतन्त्रवादीहरूले गरी खा।
होइन हामीलाई छैन, हामीलाई के छ होइन। अस्ति त्यो जुन हामीले राजाको स्वागत गर्न जाँदाखेरि देख्यौँ होइन, उनीहरूले नि झन् हाम्रो पनि समर्थन छ भनेर होइन अब झन्डा देखाएर बाई बाई गरेर गए, कोही रोको पनि फोटोहरू जान पर्दाको फोटोहरू देखाइरहेको थियो।
तर राप्रपाले अराजकता भित्रायो, अराजकता निम्तायो, राप्रपाले जनतालाई अराजकतातिर लग्यो।
आज छैन कहाँ हामीले न हामीले कहीँ तोडफोड गरेको छ, न कहीँ बिगारेको छ, न कसैलाई मारेको छ, न कसैलाई कुटपिट गरेको छ। बरु सरकारमा बस्नेहरू र सरकारले चाहिँ गत वर्ष नै हाम्रो चैतमा एउटा यस्तै विरोध सभा भएको थियो। अनि यो भद्रकालीमा हामी बसिरहँदाखेरि अब धेरै मान्छेहरूलाई घाइते, अश्रु ग्यास, पानीका फोराहरू हाल्यो। एकजना त हाम्रो बर्दियाको दिवंगत पनि हुनुभयो, धेरैको हातखुट्टा भाँच्यो, त्यसरी दमन गरेको छ। अनि अस्ति चाहिँ हाम्रो धेरै सङ्ख्या देखेर हो कि के हो, छुन सकेन हामीले।
ए
अस्ति पनि उनीहरू तैनात थियो, 10,000 त प्रहरीहरू राखेको थियो हेर्नुहोस्। अनि सेनालाईसम्म उनीहरूले गुहारेको थियो, तर सेनाले
यो तमासा होइन तपाईँहरूको, रमिती होइन, रमिता होइन यो।
जनता र राजाको विरुद्धमा हामी जान मिल्दैन होइन। देशको शान्ति सुरक्षा र छिमेकी अन्य राष्ट्रसँग, बाह्य राष्ट्रसँगको लडाइँ होइन, वार अनेक कुरो युद्धमा पो लाग्ने हो त, हामी यसरी जनता र राजाको विपक्षमा जान मिल्दैन भनेर उसलेसम्म आर्मीले स्वीकृति दिएन होइन। अनि उनीहरूले दसौँ हजार प्रहरीहरू तैनात गरिएको थियो। यहाँ राष्ट्रपति भवनमा पस्लान् भनेर होइन, त्यहाँ आक्रमण गर्लान् भनेर पुरै त्यहाँ हजारौँ हजार प्रहरीहरू राखेको थियो। त्यो बाटो पनि हिँड्न ओर्न नदिएर त्यहाँको बाल अस्पताल र कान्ति बाल अस्पताल र त्यो टिचिङमा जाने बिरामी लाने ल्याउनेलाई यस्तो गरेको थियो कि त्यतिखेर साँझ होइन, त्यो देख्दाखेरि कतिसम्म गणतन्त्रमा हेर्नु वाक स्वतन्त्रता भन्नुहुन्छ।
अब आन्दोलन रोक्यो होइन त तपाईँहरूको?
अस्ति मात्रै दुईवटा पत्रकारले त्यहाँ के अरे तपाईँहरू त एउटा हिटलर शैली जस्तो देखाउनु भयो होइन, जनताको लागि देशको लागि भनेर एउटा शब्द युज गर्दाखेरि भनेर दुईजनालाई निलम्बन गर्यो।
प्रकाश ओली पत्रकारै हुनुहुन्छ, दुईजना हुनुहुन्थ्यो, किशोर श्रेष्ठ र हजुर।
त्यस्ता त कति गरेछ, कति अब कति उहाँ के अरे उजुरीहरू परिरहेको हुन्छ होइन सूचना उसमा। भनेपछि मिडियाहरूलाई पनि
होइन, त्यो कुरा त छँदैछ, तर मैले भन्न खोजेको तपाईँहरूको आन्दोलन सकियो अब के हो, स्थगित भयो?
ए छैन, किन हाम्रो त सुरुवात कास्टिङ मात्रै हो। अहिले त हामी त जिल्ला जिल्लामा अस्ति अब पोखरामा आमसभा थियो, बुटोलमा थियो होइन, अब अस्ति होइन हामी सुर्खेतमा थियो, अब 9 गते हाम्रो जनकपुरमा हुँदैछ होइन, विराटनगरमा हुँदैछ, हाम्रो देशव्यापी पनि हुँदैछ होइन।
काठमाडौँमा निषेधाज्ञा छ नि फेरि 2 महिनासम्म।
अरू अन्य विभिन्न सङ्घ संस्था पार्टीले पनि हिजो पनि हाम्रो नारायणहिटीमा विभिन्न समूहहरूबाट त्यहाँ पनि त्यस्तै भइरहेको थियो। हाम्रो त एउटा कास्टिङ जस्तो ट्रेलर भन्छ नि, ट्रेलर मात्रै हो कि अब जनतालाई अब थाम्नै सक्दैन। किनकि अस्ति अब हामीले नै हेऱ्यौँ, त्यहाँ हेर्नु 50% त के 75% 20, 25, 30 वर्षको युवाहरू चाहिँ त्यहाँ छ।
ए, युवाको सहमति छ, समर्थन छ।
हेर्नु युवा त्यस्तो युवा छ होइन है। मैले पनि उहाँहरूको धेरै इन्टरभ्यू पनि लिएँ, भिडियो पनि खिचेँ, फोटो पनि खिचेँ, त्यति आनन्द लाग्यो क्या। युवाहरू कति ऊ भइसकेछ हेर्नुहोस् त। अब कैयौँ युवाहरू विदेश पलायन हुनुपर्ने, अब कैयौँ यहाँ पनि रोजगार नपाउने, जहाँ पनि राजनीति, अब क्याम्पसमा नि हिजो त्यत्रो तालाबन्दी गरेर लडाइँ गरेर ल हेर्नुहोस् है।
हजुर,
अब यहाँ त्यो गठबन्धन, यहाँ सिंहदरबारको गठबन्धन त्यहाँ शिक्षालयमा नि पुगेको छ, स्वास्थ्यमा घम्सा घम्सी परे बेला अब त्यहाँ अब त्यस्तो किसिमको हरेक कुरामा न्यायालय पनि सुरक्षित छैन, त्यहाँ पनि हरेक हस्तक्षेप छ, आर्मी, प्रहरी, शिक्षा
अब सोभे निर्वाचनको अहिले घम्साघम्सी भइरहेछ नि त। हो, अनि यो बेलामा तपाईँहरूले किन आन्दोलन, यो अभियान सुरु गर्नुभएको?
होइन। अब देशमा धेरै ऊ भइसक्यो नि त, हेर्नु त भ्रष्टाचारहरू हेर्नु त कस्तो छ त्यो होइन।
यो अभियानले हुन्छ के भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त?
ए बाबा भ्रष्टाचार गरे होइन, भ्रष्टाचार छ, जनता चाहिँ झन् दुखी छन्, देशमा विकास निर्माण छैन, भएको उद्योग धन्दा कल कारखाना सबै बन्द अवस्थामा छ होइन, सबैलाई निषेध गरेर लगेको छ।
तपाईँहरूले अब यसो कार्यक्रम गर्ने, रमाइलो गर्ने, है सरकारले गर्छु भनेको छ त, सरकारले तपाईँहरूलाई बकाइदा भनेको छ, हामी गर्छौँ, गरिरहेका छौँ, यो अरू पार्टीहरू किन सलबलाएको, किन के भएको छ भन्छन् क्या तपाईँहरूलाई?
उनीहरू होइन कहाँ गरी अनि कति वर्ष गर्ने त? हेर्नु न, यत्रो 17-18 वर्ष भइसक्यो त, 17-18 दिनमा परिवर्तन हुन्छ, 17-18 महिनामा हुन्छ, 17-18 वर्षमा चाहिँ किन भएन त?
होइन, यो सरकारलाई काम गर्न दिनु पर्दैन आनन्दले, तपाईँहरूले बिथोल्ने हो, तपाईँहरू बिथोलिरहनु भएको छ, विद्रोह गरिरहनु भएको छ।
अनि होइन काम त अनि हेर्नु न, होइन बहुमतको सरकार हुँदाखेरि पनि सुन्नु न, बहुमतको सरकार हुँदा पनि देखिहाल्यो होइन गत वर्ष, अब अहिले पनि मिलिजुली सरकार हुँदा पनि देखिरहेछ। र उनीहरूको एकपछि अर्को हेर्नु त भ्रष्टाचारको कस्तो कस्तो काण्डहरू आइरहेछ हेर्नु त।
होइन, सरकार के भनेको छ भने सरकार हामीलाई काम गर्न दिनुहोस्, काम गरिरहेका छौँ, अनि तपाईँहरू घेराबन्दी गर्ने, सिन्डिकेट गर्ने, आलोचना गर्ने, आरोप लगाउने, मान्छेलाई त्यत्तिकै किचकिच गर्यो भने मान्छेले काम गर्न सक्छ त?
त्यो ए बाबा काम कति वर्ष गर्ने, अब कति वर्ष गर्ने? जनता सबै पीडित भइसक्यो, मरिसक्यो भोकै जनताहरू। होइन किचकिच गरे उनीहरू मजाले आनन्दले उहाँ के अरे कालो सिसाभित्र बन्द सिंहदरबारभित्र होइन कालो सिसाको गाडीमा बसेर मजाले सैर गरेर बसेका छन्, ऊ छन्, उनीहरूलाई कि हाम्रो किचकिचले उनीहरूलाई छोकै छैन। अब चाहिँ छुन्छ क्या, अब चाहिँ जनताको अब आवाज अब जनताको हुन्छ, किनकि देशमा उनीहरूले सुशासन ल्याउनु पर्यो नि त, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो नि।
ए, तपाईँले दबाब प्रेसर दिने अब चाहिँ तपाईँहरूले सरकारलाई? अनि ल्याउँदैछ त, बल्ल 7 महिना भयो सरकार बनेको, अनि आजको भोलि सुशासन आउँछ त?
हेर्नु भ्रष्टाचार सरकारमै बस्नेहरूको भ्रष्टाचार हेर्नु त, अनि
कामै गर्न नदिने, खालि किचकिच गर्ने, आरोप मात्रै लगाउने, आलोचना गर्ने, वातावरण खलबलाइदिने, कहिले कहाँ आन्दोलन गर्ने, कहिले कहाँ गर्ने,
होइन किचकिच गरेर उनीहरूले नै सुन्नु न, उनीहरूले नै स्वीकारेको छ नि हाम्रो सुशासन भएन, हाम्रो काम गराइ भएन, हाम्रो जनता देशप्रतिको उत्तरदायी भएन, हामी असफल भयौँ, हाम्रो सुशासन भएन भनेर त उनीहरूले हिजो अस्तिदेखि नै ठाउँ ठाउँमा भाषणमा बोल्न थालिसकेका छन् नि।
मान्छेलाई भाड्ने काम गर्नुभयो क्या तपाईँहरूले?
अब हामी सचिनुपर्छ, किन उनीहरू सचिनु पऱ्यो हेर्नु कि सकिने नै हो, सचिनु पऱ्यो। सच्यौ भनेर हामीले यत्रो वर्षसम्म खबरदारी गरेकै हो।
ए, सच्ची न खबरदारी।
हरेक ठाउँमा हेर्नु है, एमसिसी पनि हामीले त्यत्रो विरोध गऱ्यौँ, अनि त्यो पास गरेर छोडे, आज एमसिसीको नाङ्गे झार गरिदियो नि त अमेरिकाले, हेर्नु होइन होइन पहिलाको बाइडेनसँग ल्याएर खाएको, अनि अहिले अब ट्रम्पले डोनाल्ड ट्रम्पले सँग ल्याएर खाएको, अहिले अब ट्रम्पले सबै कुरा पर्दाफास सबै बन्द गरिदिनु भयो, सब गएका नेपालीलाई पनि फिर्ता गरिदिनु भयो सबै देशको।
हो, हजुर, डोनाल्ड ट्रम्प।
भनेपछि अनि कसरी मिलिजुली खाएको छन् यो देशमा राजा फ्याल्नलाई, धर्मनिरपेक्ष गर्नलाई, संहिता ल्याउनलाई युरोपियन युनियनदेखि लिएर होइन अमेरिकादेखि विश्वसँग उनीहरूले हात थापेर ल्याएर खाएर एमसिसी हामीले त्यत्रो खबरदारी गर्दा गर्दाखेरि पास गरे होइन। भनेपछि हामीले त हरेक कुरामा महँगी होस्, भ्रष्टाचार होस्, हरेक देशमा जति पनि विकृति विसङ्गति हुँदा राज्यद्वारा जुन भइरहेको छ नि ती कुराको खबरदारी गरेको छ।
तर यत्रो समय चाहिँ राप्रपा कहाँ थियो त?
खबरदारी हाम्रो साथ
राप्रपा यत्रो समय चाहिँ कहाँ थियो, के गर्दै थियो? आज आएर बल्ल उसलाई चाहिँ एउटा अब आन्दोलन गरौँ, आमसभा गरौँ भन्ने खालको जोस चल्यो।
होइन नि, होइन नि, कहाँ यत्रो वर्ष भने हामी त अनि सदन हाम्रो उद्देश्य सुन, हाम्रो उद्देश्य नै सदन र होइन सडकसम्म जाने।
यो त गणतन्त्रमा, गणतन्त्रकै थालमा खाने तपाईँहरू।
सदनमा पनि हाम्रो नेताहरू होइन, हाम्रो मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, ज्ञानेन्द्र शाहीहरूज्यू जस्ता र धेरै अरू अरू मान्यहरूले त्यत्तिकै बोलिरहनु भएको छ होइन, त्यत्तिकै खबरदारी गरिरहनु भएको छ होइन।
तर त त्यति प्रभाव त परेको छैन नि संसदमा त, तपाईँका मान्यज्यूहरूले जति बोल्नु भएको छ नि त।
प्रभावमा त अब उनीहरू अब ठुला पार्टी भनिएका छन्, त्यहाँमाथि गठबन्धन सरकारमा छ होइन, सिँगै उभिन सकेको छैन।
ए,
कहिले एमाले काङ्ग्रेसको सहयोगमा सरकार बनिरहेछ, कहिले एमालेको सहयोगमा, कहिले माओवादीको उसमा, उनीहरू मिलिजुली कसरी हुन्छ, आफू बलियो हौँ, यो सत्तालाई
तपाईँहरूको पनि स्पष्ट चरित्र आएन के?
चाहिँ टिकाइरहौँ भन्ने छैन।
स्पष्ट चरित्र आउनु पर्यो नि त। तपाईँहरूको एजेन्डा के हो?
हामी त यति स्पष्ट छ कि अहिले त होइन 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 गणतन्त्र पश्चात हामीले चाहिँ अब राप्रपाले चाहिँ हिन्दू अधिराज्य सहितको राज संस्था पुनर्स्थापना र संहिता खारेज भन्ने जुन एजेन्डा लिएको थियो त्यतिखेर कतै यो एजेन्डा हामी विचलित हुन्छौँ कि जनताको साथ पाइँदैन कि भन्ने हामीलाई कता कता लाग्यो पनि, हामी अलिकति न्यून अवस्थामा पनि थियौँ होइन।
एजेन्डा के हो ल बताइदिनुहोस् त, एजेन्डा के हो? बिचमा हराउनु भयो तपाईँहरू।
र गत वर्षको निर्वाचनमा चाहिँ अलिकता हामीलाई साहस होइन, हौसला आयो, किनकि जनताले हामीलाई नै पत्याइदिनु भयो। हामीलाई नि अब 42 सिट हाम्रो अहिले के अरे उसमा छ होइन, संसदहरू हुनुहुन्छ भनेपछि त्यहाँपछि बिस्तारै बिस्तारै नेपाली जनताहरू पनि तात्दै गयो, किनकि उनीहरूलाई पनि त पीडा भयो नि त, पीडा त सबैले भोगेको हुन्छ नि होइन, महँगीको, अन्याय अत्याचारको, भ्रष्टाचारको होइन, ती कुराहरू सुशासन
तर राप्रपा बोले सुनिँदैन। तपाईँहरू खालि एजेन्डा एजेन्डा मात्रै पनि कुर्नु भएको छ, जनता थला परेका छन्, देश थला परेको छ।
होइन होइन हामीले यति उठाइरहेको होइन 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 एकदम हामीले यति उठाएका छौँ कि हामी त अहिले साँच्ची भन्यो भने अहिले काङ्ग्रेस के अरे माओवादी प्रतिपक्ष भनिरहेछ, तर मिलिजुली खाने ठाउँमा, बाँडचुँड खाने ठाउँमा, मिटिङ बैठकमा, सभा सम्मेलनमा एउटै मञ्चमा देखिरहेको छु मैले, हिजो त्यहाँ देखिरहेको छु।
हेर्नुहोस् त, अहिले गणतन्त्र पक्षहरू एक भएका छन्।
गणतन्त्र भनेर एक ठाउँमा छ, हिजो मात्रै समाजवादीको भनेर बैठक बसिरहेको थियो, उनीहरू एक छन्। तर हामी होइन त्यसपछि भए पनि हामी प्रतिपक्षको भूमिका चाहिँ राप्रपाले निभाइरहेछ अहिले। हेर्नु न तपाईँ एउटा मिडियाको मान्छे हेर्नु न होइन, त्यहाँ चाहिँ हामीले प्रतिपक्षको भूमिका चाहिँ राप्रपाले निभाइरहेछ नि संसदमा।
एक तपाईँहरू दह्रो प्रतिपक्ष हो त्यसो भए
दह्रो प्रतिपक्ष हामी सङ्ख्यामा थोरै भयो भने दह्रो प्रतिपक्षको रूपमा हामी चाहिँ उभिरहेछ, त्यो त जनताले विश्वास देखिसकेको छ होइन।
त तपाईँहरूलाई पत्याएका छैनन् के?
न होइन, समय आएपछि सुन्नु न, समय आएपछि पत्याउँछ।
चाहे सरकार सत्ताधारीहरूले राप्रपाको यो आन्दोलन आमसभा जागरण जे जे नाम दिए पनि यसले हुनेवाला केही छैन, यो एउटा रमाइलो मात्रै हो, उनीहरू अब सँगै भेटघाट गर्ने भेला मात्रै हो, केही होइन भनेको छ।
होइन होइन त्यो होइन होइन जनआन्दोलनमा कति नै खेर मान्छे हेर्नु गन्यो भने 10,000 थिएन जनआन्दोलनमा होइन, तर मिडियाले पनि त्यतिखेर जुरुक्कै उचालेको हामीले देखाएको छौँ। गल्लीबाट त्यही मान्छेलाई भिडमा अगाडिबाट देखाइदिने, पछाडिबाट देखाइदिने, 10 चोटि दोहोऱ्याइदिने गरी गरिकन जुरुक्क उचालेको पनि देखेको छ होइन। भनेपछि त्योभन्दा त हाम्रो त अहिले त त्यो त दसौँ गुणा जनता राज संस्था।
किन चाहियो हाम्रो राज संस्था भन्नुहोस् त? यसले के गर्छ? अहिलेको गणतन्त्र, अहिलेको संहिताप्रति तपाईँहरूको असन्तुष्टि किन हो?
ए बाबा होइन, सुन्नु न, देशमा चाहिँ होस्, हाम्रो घरमै होस्, परिवारमा होस्, समाजमा होस्, एउटा मूल मान्छे चाहियो होइन। हामीले चाहिँ राजा, एउटा सक्रिय राजा, राजनीति गर्ने राजा खोजेको होइन, एउटा अभिभावकको रूपमा
राष्ट्रपति मूल मान्छे हुनुहुन्छ त, खाली छ त मूल मान्छे कुर्सीमा हुनुहुन्छ त? राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ,
होइन। अब रामचन्द्रजी होस्, विद्या भण्डारी हुनुहुन्थ्यो, रामचन्द्रजी हुनु, सुन्नु न, उहाँहरू हुनुहुन्थ्यो, तर उहाँहरू त दलको हो नि त, दलको हो नि त, पार्टीको हो नि त, उहाँ सर्वमान्य जनताको
राप्रपाका पनि सांसदहरू हुनुहुन्छ नि। हिजो मन्त्री बने होइन तपाईँकै राप्रपाको अध्यक्षज्यू, उप प्रधानमन्त्री बन्नुभयो होइन र?
होइन। अब बने पनि अब देशको र जनताको हकहितको लागि केही गर्न सकिन्छ भनेर केही दिन हुनुभयो होइन। हुनुहुँदैमा केही बिगार त्यसरी सरकारमा जाँदैमा, मन्त्री बन्दैमा देश र जनतालाई हानि हुने त केही गरेको हाम्रो प्रमाण छैन नि, बरु दुई चारवटा राम्रै काम गरेकै प्रमाणितै छ होइन।
ए
भनेपछि त्यो हामी चाहिँ जानै नहुने अछुत, उनीहरूले चाहिँ यहाँ जरो गाडेर बसेर अब जनता र देशको लागि जे जे गरे नि हुने भन्ने त होइन नि। हेर्नु आज भ्रष्टाचारले हेर्नु त कस्तो कस्तो छ होइन।
तपाईँहरू विकल्प रूपमा आउन सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ, गणतन्त्र उल्ट्याउन सक्नुहुन्छ, त्यो तागत छ, क्षमता छ।
होइन, एकदम सक्छ, एकदम सक्छ। ल हेरेर लेखेर राख्नुहोस्, हेर्नु, लेखेर राख्नुहोस्, मैले यो मिडियामा भनेको छु
एउटा पूर्व राजालाई एयरपोर्टमा उभ्याएर तपाईँहरूको राज संस्था आउँछ?
होइन, एकदम
उहाँलाई उभ्याएर आउँछ?
होइन। उहाँलाई उभ्याएर होइन, उहाँ जनताले चाहेको छ, हामीले उभ्याउनै पर्ने। हामीले उभ्याउनु भए त अस्ति नै 15-20 वर्ष अघि उभ्याइसक्थ्यौँ नि। हामीले त बिस्तारै बिस्तारै यो देशलाई चाहिँ एउटा अभिभावक चाहिँदो रहेछ। अरू देशमा पनि त होइन, राजा भएका देश कयौँ देश कस्तो विकसित देश छन् नि त हेर्नु
तपाईँहरू बिचमा विमति छ, एकता छैन।
होइन, किन नहुनु, ए छैन होइन।
राप्रपा भन्ने पनि कतिचोटि चोइटियो, फुट्यो, टुक्रा टुक्रा भएको छ।
त्यो त अब जहाँ पनि अलिअलि अलिअलि मनमुटाव अलिअलि त ऊ हुन्छ नि, एउटै घरको मान्छे
हेर्नुहोस् त, राज संस्थामा पनि विकृति छ, भित्र अवसरवादीहरूको चलखेल छ।
औँला त पाँचवटा बराबर हुँदैन, एउटै घरमा त बेमेल हुन्छ, विभिन्न विचार हुन्छ, विभिन्न धारणा हुन्छ भने होइन। यो त देशभरिको जनतामा एउटै विचार त हुँदैन नि होइन। पार्टीभित्र पनि अलिकता असन्तुष्टि त्यो त सामान्य कुरा हो नि, त्यो त असन्तुष्टि
अनि कसरी आउँछ त? तपाईँहरू बिचमा विमति छ, एकता छैन, तपाईँहरू बिच चोइटिनु भएको छ, टुक्रा टुक्रा हुनु भएको छ, मोर्चा बन्न सकेको छैन।
छैन, हामी कहाँ चोइटेकै छैन हामी त
अनि तपाईँहरू अनि कसरी ल्याउनुहुन्छ?
होइन। अहिले अब हाम्रो सुन्नु न, अब छिटै सुन्नु, अब छिटै तपाईँले आजभोलि नै भरे, आजभोलि नै सुन्न देख्न पाउनुहुन्छ।
शक्ति कहाँ छ भन्नुहोस् त तपाईँहरूको?
हिजो पनि न्युज आइसकेको छ, आज नै आउँछ, बेलुका नै आउन सक्छ। हाम्रो अब छिटै एउटा चाहिँ गोलमेज जस्तो एउटा मोर्चाबन्दी सम्पूर्ण नागरिक समाज, धार्मिक, सामाजिक, राजनैतिक, बुद्धिजीवी सबै अट्ने किसिमको होइन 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 सबै, मतलब मैले शब्दमा त्यो भनेको मात्रै, तर त्यस्तो किसिमको एउटा संयन्त्र बन्दैछ, बन्छ होइन, त्यस्तो होइन, त्यस्तो हुने भए त होइन, होइन, जसरी भए पनि यो देशलाई चाहिँ एउटा अभिभावकको रूपमा, मियोको रूपमा हाम्रो अभिभावक चाहिन्छ।
अवसरवादीहरूको त गोलमेच होइन नि, होइन? स्वार्थीहरूको। एजेन्डा भजाएर खानेहरूको त होइन नि, होइन? हतियार बनाउने एजेन्डालाई भजाएर खाने।
त्यो भनेको राष्ट्र संस्था हो। राष्ट्र संस्था भनेको चाहिँ सबै जात जाति धर्म संस्कार संस्कृतिका नेपाली जनता त्यहाँ अट्न सक्छन्। हाम्रा कतिपय पर्वहरूमा नै राजा नभइकन इन्द्र जात्रा हेर्नुहोस्, भोटे जात्रा हेर्नुहोस्, गाई जात्रा हेर्नुहोस्, हरेक पर्वहरूमा होइन राजाले गएर त्यहाँ कुमारी पूजादेखि लिएर होइन त्यहाँदेखि राजाले गएर त्यहाँ पूजा गरेपछि दर्शन गरेपछि मात्रै सर्वसाधारणको हुन्छ। हाम्रो त इतिहासै होइन, इतिहास र त्यो धार्मिक भित्रै एउटा राजालाई हिन्दू धर्मभित्र पनि एउटा विष्णुको अवतार पनि मानिएको अवस्था हो।
हेर्नुहोस् त, अहिलेका राजालाई दाई मारेको आरोप लागेको छ नि त, हेर्नुहोस् त।
ए त्यो आरोप त मान्छेले जेल आरोप थियो भने सुन्नु है, आरोप थियो भने यो 18 वर्षसम्म जुन गणतन्त्रले कयौँ प्रधानमन्त्री कयौँ राष्ट्रपति फेर्यो, अब किन चाहिँ
प्रचण्डदेखि लिएर सबैले प्रश्न उठाएका छन्, औँला उठाएका छन्।
प्रचण्डले त्यो प्रचण्ड अहिले बर्बराको अव्यवस्था जान लाग्यो भनेर उनी बर्बराका हुन् होइन, उनलाई त्यो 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 होइन उनी सुन्नु न, उनी प्रधानमन्त्री हुँदा किन गर्न सकेनन् त?
ए व्यवस्था जान्छ?
उनकै छोरो मरियो नि, त्यहाँ मारियो नि त होइन, मरेको त होइन, एउटा युवा मान्छे एउटा राति सुतेको ठाउँमा मरियो या मारियो त्यसको छानबिन खोइ त, मरियो या मारियो छानबिन खोइ त, छोरो मर्दा पनि छैन उहाँलाई भनेपछि आफ्नै छोरो गर्न सक्नु भएन।
मारिएकै हो? प्रकाशलाई मारिएको हो? प्रकाशलाई मारिएकै हुन्?
यता मदन भण्डारी जस्तो त्यत्रो नेता मरिँदा मारिँदा आज कयौँ राष्ट्रपति भए होइन, कयौँ कतिजना प्रधानमन्त्री भए, खोइ त त्यो छानबिन गर्न सके भने राजाको नि यत्रो 18 वर्षको होइन
ए भनेपछि तपाईँहरूको तर्क चाहिँ के आयो भने नि, एमाले मदन भण्डारीको सत्य तथ्य ननिकाल्ने अनि प्रचण्डले आफ्नै छोरा मरेका हुन् कि मारेका हुन् पुष्टि नगर्ने अनि हामीले किन गर्ने भन्ने खालको तर्क हो।
गर्न होइन, राजाको गर्नु थियो भने यत्रो होइन 58 सालदेखि यत्रो 20 वर्षसम्म होइन, त्यो होइन। उनीहरू अहिले सुन्नु न, उनीहरू अहिले सुन्नु न, उनीहरू अहिलेसम्म त सत्तामा छन् नि त, सत्तामा भएको आधारले होइन सबै सरकारी संयन्त्रदेखि लिएर सबै छानबिन जे जे गर्ने पनि उनीहरूको के अरे हक अधिकार दायित्व हो, जिम्मेवारी हो नि त होइन।
त्यसरी उम्किने हो तपाईँहरू। अहिले त्यही देखियो, अरूले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ भन्ने भयो।
देशमा कसलाई अन्याय अत्याचार छ, को मरिएको छ, को मारिएको छ, के भइरहेको छ भनेको त्यसको इन्भेस्टिगेसन त गर्ने उनीहरूको हो नि त जिम्मेवारी होइन। तर किन गरेनन् त? यत्रो 20-22 वर्ष भइसक्यो नि, 58 सालदेखि आज 82 साल लाग्न लागिसक्दाखेरि किन गरिएन त? सत्य त्यस्तो थियो भने, त्यस्तो थियो भने त होइन, यही राजालाई अहिले यस्तो भन्न सक्नेहरूले होइन ले त झन् उनीहरूले त झन् देशै निकाला गरिसकेको थियो होला नि, प्रमाण सहित जुटाएर गर्थे नि। त्यसमा हामी पनि त सबैजना नेपाली जनताले नै मान्न बाध्य थियौँ नि।
भनेपछि तपाईँहरूलाई वीरेन्द्रको हत्यारा को हो भने जान्नु छैन त्यसो भए राप्रपालाई?
होइन जान्नु छ, हामीले जान्नु छ, हामीले पटक पटक होइन छ नि आमा, कतिचोटि हामीले होइन होइन छैन छैन हामीले चाहिँ छैन छैन त्यो नि एजेन्डा अब मारेको मरेको भन्ने कुरामा राख्नुभन्दा नि योगदान त हामीले राजा वीरेन्द्रको कति योगदान छ भनेर त हामीले बेला बेलामा हरेक कुरा उहाँका अस्ति मात्रै हामीले होइन पोखरामा उहाँको पोखरामा शालिग ढालिएको थियो अस्ति हामीले
खै त तपाईँले खोज्नु भएको? तपाईँहरू तैचुप मैचुप भएर बस्नु भएको छ। यो चाहिँ एजेन्डा बन्न सक्दैन। वीरेन्द्रको पनि योगदान छ नि त, उहाँलाई चाहिँ खोइ त खोज्या तपाईँहरूले? यति मात्र के जनता चाहन्छन् कि हत्यारा पत्ता लगाइदिनुहोस्, सपरिवार किन मारियो त्यो पत्ता लगाइदिनुहोस् त ल।
स्थापना गर्यो होइन। त्यो पत्ता मैले अघि नै भने नि त, अब व्यक्तिले एउटा बाहिर बसेको पार्टीले एउटा जनताले मात्रै गर्न सकिएन नि, सत्तामा बस्नेले स्वयं मदन भण्डारीको त पत्ता लाउन सकेन, राष्ट्रपति नै हुनुहुन्थ्यो नि उहाँको श्रीमती विद्या भण्डारी, त्यत्रो पदमा भएकोले त सक्नु भएन भने हामी त न प्रधानमन्त्री भएका छौँ, न राष्ट्रपति भएका छौँ, न सत्तामा हामी स्थायी रूपमा बसेका छौँ। हाम्रो त्यहाँ हामी बोलिरहेछौँ, भनिरहेछौँ, गरिरहेछौँ, तर त्यहाँ आवाज सुनाइ भएको छैन। पत्ता लाग्न मान्छेले 20औँ 30औँ 40औँ वर्षपछि नि त पत्ता लगाएको छ नि त होइन, दोषीलाई पत्ता लगाएर होइन निर्दोष हो कि दोषी हो भन्ने त हरेक घटनाहरू हामी देखिरहेछौँ नि, पत्ता लाग्छ नि कुनै न कुनै दिन त लाग्ला नि होइन, कसरी के भएको भन्ने त्यो त लाउनलाई सबै जनताले होइन।
अहिलेसम्म तपाईँले पनि पत्ता लगाउन सक्नु भएन, हेर्नुहोस् त।
त्यो मैले भने त हाम्रो त्यो भिडले हामीले गर्नलाई अब जुन राज्य होइन हाम्रो चाहना हुँदा हुँदैन राज्य पक्षबाट गर्नुपर्ने कुरा हुन्छ नि त, कतिपय कुराहरू त हामीले चाहँदा चाहँदै भने राज्य पक्षले इन्भेस्टिगेसन गर्नु पर्यो नि
चाहँदैन होइन, राप्रपा चाहँदैन होइन। अनि अहिलेका पूर्व राजाले आफ्नो दाईलाई कसले मार्यो, किन मार्यो, सपरिवार किन मारियो भन्ने उहाँलाई पनि त जिज्ञासा होला नि त, उहाँले पनि भन्नुपर्ने होला नि त।
छ नि। उहाँले पनि बेला बेलामा सम्बोधन भाषणमा आएपछि
उहाँलाई जसरी जनताको पीर चिन्ता छ नि, आफ्नो पनि दाजुको आफ्नो पीर चिन्ता होला नि, त्यो चाहिँ नभन्ने।
होइन छ त, अनि बेला बेलामा त्यो चाहिँ हामीमाथि दोष थोपरिएको छ, हामी निष्कलङ्क छौँ, हामी दोषी छैनौँ, ल यसको चाहिँ सत्य तथ्य पत्ता लागोस् राज्यले सरकारले भनेर त राजाले बोलिरहेको पनि छ नि त, सायद सुने हुनुपर्ने राजाले नि बोलेको छ र अरू नागरिक समाजले नि बोलेको छ होइन। अब बोल्दा बोल्दै पनि अब त्यो गर्नलाई सरकारै अघि बढिरहेको छैन।
हेर्नुहोस् त्यो बेलामा पनि सरकार थियो, उनीहरूले त्यो कसरी त्यो दरबार समक्ष त्यसरी मार्नसम्म पुग्ने कस्तो कस्तो सरकार रहेछ त, सरकारको साथ सहयोग कस्तो रहेछ त दरबारप्रति हेर्ने होइन।
तपाईँहरू भन्न जानुभयो? हेर्नुहोस् त।
राजा वीरेन्द्रको वंशनाश गरेपछि अब अलिकता कमजोर हुने भयो राज संस्था, अनि गणतन्त्र ल्याउने भनेर अब इन्डियामा बसेर निर्वासित भएर कोही जङ्गलमा बसेर कोही इन्डियामा बसेर रणनीति गरेको त्यो कुरा पनि आएकै हो क्या रहेरसँग मिलेर होइन। अब त्यो कुरा त छानबिन होला नि।
अब धेरै कुरा आएका छन्, अब सत्य तथ्य त बुझ्नुपर्छ, प्रमाण बिना बोल्नु भएन।
एक दिन दुधको दुध पानीको पानी हुन्छ सायद लाग्छ मलाई, हुन्छ।
त्यसमा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ, राप्रपा कतिको गम्भीर छ यो विषयवस्तुमा भन्ने कुरा पनि हो के?
भगवान् यदि सच्चा छन् भने लाग्छ। होइन, राप्रपा त सधैँ नै गम्भीरै भइरहेको छ।
पत्ता लगाउनको लागि, सत्य तथ्य निकाल्नको लागि, झिक्नको लागि।
र भोलि यो व्यवस्था फेरिन साथ हामी यो व्यवस्था र अवस्था फेरेपछि हाम्रो हातमा अधिकार भएपछि हाम्रो जिम्मेवारी भएपछि अलिक बलियो अब त्यहाँ भएपछि हामी जे जसरी भए पनि पत्ता लगाउने।
अब राज संस्था यसरी कराएर मात्रै आउँछ त? तपाईँहरू दुई चारजना बोलेर उफ्रेर आउँछ त राज संस्था?
होइन, दुई चारजना होइन, 2-4 लाख भन्नु न, अब त 2-4 हजार होइन कि, अब त 2-4 लाख भन्नुपर्ने भयो।
त्यो भिडले राज संस्था ल्याउँछ भने भ्रम नपाल्नुहोस् न। भिडले राज संस्था ल्याउँछ, 2-4 लाखले राज संस्था ल्याउँछ?
होइन बाबा, जनताले चाह्यो भने जे नि हुन्छ होइन। बेला बेलामा 36 सालको परिवर्तन भयो, 46 सालमा परिवर्तन भयो, 62 63मा भयो, यो 10-12 वर्षपछि त भइसकेको छ, यो ढिला भइसकेको छ कि अब परिवर्तन हुन हेर्दै जानु छिटै परिवर्तन हुन्छ।
समय नै परिवर्तन भएको छ नि।
किनकि जनता एकदम ऊ भइसकेछन् कि एकदम आक्रोशित भइसकेको छ, त्यो देखिन्छ नि त। हामी हेर्नु त देख्छ नि, देख्छ नि त।
अब त निषेधाज्ञा पनि म ठिक छ, म तपाईँलाई के सम्झन चाहन्छु भने सरकारले निषेधाज्ञा जारी गरेको छ 2 महिनाको लागि, त्यो कतिको जानकार हुनुहुन्छ तपाईँहरू?
तपाईँहरू त झन् मिडिया चलाउने मान्छे झन् छ होइन, हामी जानकार पनि छौँ। त्यो एउटा त्रसित क्या, सुन्नु न, डर र त्रसित मानसिकता पहिला पनि निषेधित गरेको थियो नि, 1-2 महिनै गरेको थियो माइती घर होइन, अनि बानेश्वर संसद भवन अनि गरेको थियो, हामीले यहाँ भद्रकालीमा उ गरेका थियौँ।
5 जनाभन्दा बढी भिडभाड गर्न पाइँदैन, ठाउँ तोकेको छ। हजुर।
त्यो एउटा डर के अब के अरे वाक स्वतन्त्रता छ, हरेक कुरामा फ्रिडम छ, गणतन्त्र बोल्न पाइन्छ, लेख्न पाइन्छ, गर्न पाइन्छ भनेर भ्रष्टाचार त उनीहरूले गरिरहेछन् होइन। भन्दा भन्दै पनि मान्छे हिँड्न नपाउनु, आफ्नो स्वविवेक प्रयोग गर्न नपाउनु, आफ्नो साधन स्रोत प्रयोग गरेर अब आफ्नो आफ्नो ठाउँमा हिँड्नसम्म बन्देज लाउने भनेपछि अब यो सरकारको त त्यो कसरी यो गणतन्त्र कसरी नाङ्गिसक्यो भन्ने त त्यहीँबाट देखिन्छ नि होइन।
तपाईँहरूको आन्दोलन रोकिँदैन त्यसो भए।
गणतन्त्रमा त्यस्तो हुन्छ, कुनै देशमा खोइ त्यस्तो निषेध छ होइन? जबकि के हो, कुनै अप्रिय घटना घट्यो अथवा कुनै काटमारै भयो, युद्धै भयो भने एउटा कुरो त्यहाँ सोच्न बाध्य हुन्छ होइन राज्यको नाताले भने। अहिले केही नै नभइकन हतोत्साहित भएर होइन एउटा होइन बेमौसमी, अहिले त बेला
यो बेमौसमी बाजा होइन, यो जरुर थियो, आवश्यकता थियो तपाईँहरूलाई आन्दोलन गर्ने।
ढिला भइसक्यो, कहाँको बेमौसमी हुने, एकदम हामी ढिला भइसक्यौँ, ढिला भइसक्यो।
ढिला भयो, बडा तपाईँहरूको आँखा खुल्यो त्यसो भए।
जनता हेर्नु, लाखौँ जनता, लाखौँ होइन 50-60 लाख त खाडी मुलुकमै छ। अब इन्डिया अरू देशमा हिसाब गर्ने भने झन्डै आधा नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडमा अब 1.5 करोड त झन्डै झन्डै जोड्ने हो भनेदेखि सबै विदेशी भुइँमा छ।
अनि कहिले आउँछ त राज संस्था?
यहाँ त अब वृद्ध र बच्चाहरू मात्रै बाँकी छ हेर्नुहोस् है। हरेक कार्य उसमा कुनै मर्दा पर्दा कुनै पनि कार्यमा अब कुनै परिवारको जमघटै हुन नसकेको अवस्था छ। अब त्यो कोरोना भएको बेला, डेङ्गु भएको बेला देखिहाल्नुभयो होइन, एउटा घरमा एउटा मान्छे, एउटा वृद्ध बाआमा बाहेक कोही छैन होइन, त्यस्तो भइसकेको छ। अब त यहाँ त केही सीमित कर्मचारीहरू, केही सीमित कृषकहरू र अब राजनीतिमा अलिकति आबद्ध भएका मान्छेहरू मात्रै बाँकी छ के, त्यति मात्रै छ। त्यसैले जनताहरू चाहिँ एकदम विस्फोटन भइसक्यो के। किनकि अब हेर्नु न, अब त्यत्रो सहकारी काण्ड भन्ने, सहकारी ठगीको कुरा त्यत्रो आयो, त्यो त्यसै ढिसमिस भइरहेछ। आज पीडित होइन, मिटर ब्याजीदेखि लिएर सहकारी पीडितहरू रोएर हिँडिरहेछ, कयौँ मान्छे आत्महत्या गरेको देखियो, उपचार नभएर मरेको, श्रीमानको उपचार गर्न पाइनँ मैले, सहकारीबाट राखेको पैसा झिक्न नपाएर छोराछोरीको बिहा गर्न पाइनँ, उपचार गर्न पाइनँ, पढाउन पाइनँ भनेर रोएर हिँडिरहेको आज कति भयो।
हो हो।
माइती घरमा कयौँ वर्षदेखि धर्ना गरिरहेछ, त्यसलाई सम्बोधन त गर्न सकेको छैन होइन। अनि अब भ्रष्टाचारमा भन्यो भने हेर्नुहोस्, अब भुटानी शरणार्थीलाई नेपाली भनेर बेचियो। अब उहाँ अहिलेका परराष्ट्र मन्त्री आर्जुलाई समाउनेतर्फ हुँदाखेरि अब काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर उहाँलाई झन् पुरस्कार गरेर परराष्ट्र मन्त्री दिए हेर्नु।
एमाले मिलेर ए भने परराष्ट्र मन्त्रीलाई समात्ने।
अनि त्यो पनि त्यसै डिसमिस। अब कोही मान्छे बालकृष्ण खाँडहरू जस्ता मान्छे अब जेलमै बसिरहेछन् भने त्यस्तो छ।
हजुर हजुर
अब यता के अरे टी स्टेट झापाको जुन भनेर प्रधानमन्त्रीलाई त्यस्तो आइरहेछ, त्यो कुरा पनि उहाँले सफाइ दिन सक्नु भएको छैन।
हजुर।
अब विदेशमा दुबईदेखि विभिन्न देशमा स्विस ब्याङ्कहरूमा करोडौँ करोडौँ अमेरिकी डलरहरू त्यहाँ जम्मा गरेको छ प्रधानमन्त्रीले भनिएर पुरै लिखितदेखि लिएर प्रमाणित रूपमा आइरहँदाखेरि पनि उहाँले त्यसको जवाफ दिइसक्नु भएको छैन। अब यहाँ ललिता निवास भनेर यो बालुवाटारका जग्गाहरू सबै बाँडी खाने मान्छे नि अहिले कोही सत्तामा छन्, कोही सरकारमा छन्, कोही मन्त्री नै छन् होइन। भनेपछि त्यो पनि केही हुन सकिरहेको छैन। यता के अरे बाँसबारी छाला जुत्ता पनि मा पनि त्यस्तै भ्रष्टाचार गरेको अनियमितता देखियो। यता बाल मन्दिरमा पनि अब काङ्ग्रेसको प्रकाशमान र उहाँको दिदी भएर त्यो जग्गालाई यताउता गरे आइरहेछ
तपाईँहरू चाहिँ यही रट्न यही घोक्नमा तपाईँहरू चाहिँ व्यस्त हुनुभयो।
होइन।
जनताको समस्या के, जनताले खान पाए कि पाएनन्, यही कुराले जनताको विषयवस्तु ओझेलमा पर्यो नि त, लत्याइयो नि त होइन?
होइन, अब त्यो भ्रष्टाचारै होइन। अनि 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 जनतालाई, जनताको अब भनौँ न छैन।
एक्लै अर्कालाई औँलो ठडाउने, आरोप लगाउने,
अब मगीहरू भन्यो भने दिनदिनै अब त्यसको अनियन्त्रित छ मगी, मिसावटहरू अनि मगी पनि हामीले बेला बेलामा गरिरहेछ, विज्ञप्ति दिने, धरना दिने, मगीमा पनि त्यति गरिरहेको हुन्छ होइन।
खै तपाईँहरूको धरना, खै त्यो यो कार्यक्रम? महँगी बढ्यो, भोकमरी बढ्न थाल्छ, उत्पादन भएन भने तपाईँहरूको धरना कार्यक्रमहरू खै?
प्रत्येक हप्ता तेलमा बढ्छ।
शिक्षा स्वास्थ्य महँगो भयो भन्ने कुरा खै तपाईँहरूको आवाज?
अब होइन शिक्षा स्वास्थ्यमा पनि अब राजनीति भागबण्डाले त्यहाँको भिसीदेखि लिएर प्रिन्सिपल सबै नियुक्ति हुन्छ। न्यायालयमा अब त्यस्तै छ होइन, न्याय पाउनेले न्याय पाइरहेको हुँदैन। अब धरौटी राखेपछि करोड 2 करोड लाख आएपछि त्यो दोषी पनि निर्दोष ठहरेर उनीहरूलाई अब सफाइ दिइन्छ होइन। भनेपछि कहीँ न्यायालयदेखि लिएर शिक्षालय स्वास्थ्यहरूमा पनि,
तर तपाईँहरूको उपस्थिति कमजोर भयो के? तपाईँहरूले जति त्यो प्रेसर दिनु पर्थ्यो,
स्वास्थ्यहरूमा पनि हामी त अब बाहिर सत्तामा छैनौँ हेर्नु, अब बाहिर बसेर खबरदारी गर्ने हो होइन, लेख्ने हो, भन्ने हो, खबरदारी गर्ने हो। अब संसदहरूले, नेताहरूले संसदमा थर्काउनु भएको छ, घेराउ गर्नुभएको छ, विरोध गर्नुभएको छ।
तपाईँहरूको सांसदले बोल्नु भएको छ त्यसो भए।
अरूका 100, 50जना 100जनाले पनि गर्न नसकेको काम हाम्रो सभासदहरूले त्यहाँ त्यति गरिरहनु भएको त त्यो त तपाईँले मिडिया, तपाईँ मिडियाकर्मीले, मिडिया चलाउने मान्छेले देखेकै छ, त्यो चाहिँ देखेको कुरो चाहिँ देखेकै भन्नु पऱ्यो होइन।
हजुर,
त्यसैले हामीलाई अब छैन जसरी हुन्छ यो देशमा जनता, यहीँ नेपाली जनता युवाहरू चाहिँ विदेश पलायन नभएर यहीँ रोजगारीको सिर्जना, शान्ति सुरक्षाको उनीहरूलाई यहाँ नेपालमा अब यहीँ हामीलाई यहीँ चाहिँ उचित हुन्छ।
तपाईँहरू कहाँ पुग्ने? यो गणतन्त्रबाट आउँदैन।
हुन्छ आएन त, अनि आएन त, अनि यहाँ भन्छन् सुन, ए यति सय
यो गणतन्त्रलाई स्वीकारौँ, यही व्यवस्थालाई स्वीकार, यही रोजगार सृजना बढाउँ, सिप सिकाउँ, नेपालमै बसौँ, नेपालमै अवसर सृजना गर्न सकिँदैन?
होइन सुन न, त्यही त सिपहरू यहीँ सिक्ने, यहीँ दिने होइन।
यी विकल्प खोजौँ न गणतन्त्रमै।
होइन कतिपय मान्छे अहिले विदेशमा सुन्नु न, विदेशमा रोजगारमा गएर फर्केकाहरूले यहाँ कतिपय कृषि गरिरहेछ, खेती गरिरहेछ, विभिन्न नयाँ नयाँ खेतीहरू चाहिँ उनीहरूले होइन, माछा पालन, मौरी पालनदेखि लिएर विभिन्न अब किवी खेतीहरू, ड्रागन खेतीहरू मिडियामा हामी देखिरहेछौँ नि, फर्केर केही नयाँ सिपहरू, स्किलहरू सिकेर उहाँहरू आएर त्यति गरिरहनु भएको छ।
किन टाउको दुखाउने? गइसकेको व्यवस्था, फालिसकेको व्यवस्था, पुरानो थोत्रो भएको व्यवस्थालाई फेरि किन ल्याउने?
त्यसलाई चाहिँ हामीले हौसला दिनु पर्यो, प्रेरणा दिनु पर्यो। मेन सरकारले भनेको चाहिँ अब उनीहरूले कृषकले उत्पादन गरेको जुन सामग्री हुन्छ नि त्यसको चाहिँ बजार व्यवस्थापन गरिदिनु पर्यो। ऊ हिजो अस्ति मात्रै देखाएको थियो, काउलीहरू कृषकहरूको चाहिँ उनीहरूले चाहिँ डोजर लाएर खनेर पुरिरहेको थियो ल हेर्नु बजार। अनि सरकारले चाहिँ, राज्यले चाहिँ बाहिर देशबाट अहिले त उहाँ हङकङ, ब्याङ्कक, मलेसिया, दुबईबाट फलफुल आउने, तरकारी आउने, इन्डिया र चाइनाको त कुरै छोडौँ, त्यहाँबाट त आउने नै भयो। अनि त्यहाँबाट भन्सारबाट त्यहाँ बाँडीचुडी कर भन्सारबाट भन्सार कर आउने भयो,
तर राप्रपाले पनि यसमा जवाफ दिनुपर्छ, तपाईँहरू पनि एक हिस्सेदार हो।
कर आउने भयो। कृषकको लागि ध्यान पुगेको छैन सरकारको बेलामा, मल बिउ बिजन औजारहरूको व्यवस्थापन छैन। अनि उनीहरूले उत्पादन गरेका दुधहरूदेखि लिएर होइन, दुधजन्य पदार्थहरूदेखि लिएर तरकारी फलफुलहरूको पनि राम्रो व्यवस्थापन मार्केट छैन। हो त्यसतिर ध्यान दिनुपर्ने। उद्योग धन्दा कल कारखानाहरू खोल्दै जानुपर्ने। हिजो हामीले देख्दा देख्दै कति गार्मेन्टहरू थिए यहाँ, गलैँचा कारखाना थिए, गार्मेन्ट थिए।
राज संस्थामा थियो, राजा हुँदा थियो, जनता सुखी थिए, जनता सुखी थिए, बोल्न पाउँथे, जनताले आफ्नो अधिकार पाएका थिए।
राजा हुँदा थिएन त, राजाले खोलेका थिए नि होइन। ए बाबा बोलेर मात्रै त भएन नि, बोलेर चाहिँ के अहिले चाहिँ के चाहिँ भइरहेछ त? बोल्नेको पनि त बन्द गरिरहेछ नि त।
जनताका छोरा मन्त्री बने, सांसद बने, जनप्रतिनिधि बने, यो तपाईँहरूलाई किन भयो?
अनि बने त त्यो सुन न, बने अहिले सङ्घीयताले देश खोक्रो भएर आज भन्यो भने हात्ती पाले जस्तो भएको छ भनेर त्यही जसले ल्याए संहिता ल्याए जो सरकारमा छ तिनीहरूकै मान्छे सांसददेखि त्यहीँका जनताले भनिरहेछ यो संहिता चाहिँ घाँडै रहेछ, संहिता नहुनु रहेछ।
औडा भयो।
किनकि अब संहितालाई व्यवस्थित नि भएन, अनि संहिताको काम नि भएन।
गाँडो होइन, संहितालाई के एउटा व्यवस्थित गर्नुपर्ने रहेछ, बरु संरचनालाई के मिलाउला भने हो।
त्यहाँ अब तलब सुविधा भत्ता कर्मचारी गाडी घर त्यही मात्रै भयो त त्यहाँ संहिताले केही काम गरेको त्यो ठाउँमा काम गरेको हुनुपर्ने नि त होइन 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 त्यो बत्ती ऊ त अब जनताले तिरे, जनताले तिरे
सडक बनेको छ, बत्ती घर घरमा आएको छ, खानेपानी घर घरमा झर्या छ, होइन, ठाउँ ठाउँमा पार्किङ स्थल बनेको छ, हरियाली बोट बिरुवा रोपिएको छ। यो चाहिँ संघीयता होइन।
होइन, जनताले तिरेको करबाट केही विकास निर्माण त हुन्छ नै होइन।
तपाईँका छोराछोरीले घर घरमा स्कुल भेटेका छन्, होइन, उपचार घर अगाडि हस्पिटल भेटेका छन्, यो चाहिँ संघीयता होइन।
त्यो त अब सरकारी अस्पताल सुन, सरकारी स्कुल, सरकारी कर्मचारी के अरे सरकारी स्कुल, सरकारी कलेज, स्वास्थ्यालयहरूको जुन हुनुपर्ने गति थियो नि, जुन जनतालाई जुन सुविधा दिनु पर्थ्यो, सुलभ सस्तो निःशुल्क गर्नु पर्थ्यो, त्यो त गर्न सकेको छैन।
देख्नु पर्यो नि।
अब प्राइभेट अब पैसा हुनेले धनीमानीले व्यापारीहरूले कलेज खोलेका छन्, अस्पताल खोलिरहेछन्, अब त्यसलाई नै विकास माने त
होइन, सरकारले भनेको छ हाम्रो प्राथमिकतामा सर्वसाधारण जनता, निमुखा विपन्न गरिब जनतालाई हामीले प्राथमिकतामा राखेका छौँ। हामी काम गर्दैछौँ, तर कामै गर्न दिनुहुन्न, अफवाह फैलाइरहेको छ।
होइन। काम गर्न हामीले उनीहरूलाई छेकेकै छैन। उनीहरू त सचिनुहोस्, उनीहरू काम गर्नुहोस्, उनीहरू सुशासन ल्याउनुहोस् होइन, जनतामा देशमा सुशासन ल्याउनुहोस्, काम गर्नुहोस्, सचिनुहोस् भनेको छ।
प्रशंसा किन गर्दैनन्? हामीले ताली बजाउनु पर्यो भन्छ क्या सरकार? त्यसलाई तपाईँहरूको पनि सहयोग चाहिन्छ नि त, विपक्षीको पनि साथ।
हामीले विरोध गरेर उनीहरूलाई खबरदारी गरेर उनीहरूको हात खुट्टा बाँध्न त गएको छैन नि। हामी त काम गर्ने त उनीहरू नै गरिरहेको छैन नि, उनीहरूकै भ्रष्टाचार छताछुङ्ग देखिरहेछ नि त होइन।
हजुर,
जनताप्रति देशप्रतिको आफ्नो कर्तव्य जिम्मेवारी के हो भने छैन छैन हो, हामीले दिइरहेछ।
सत्ताको हातखुट्टा बाँध्न तपाईँहरू जानु भएको छैन, तपाईँहरूले काम गर्न दिनु भएको छ।
हामीले त झन् हौसला प्रेरणा तिमीहरू सत्तामा राम्रो काम गर्नुहोस्, सुशासन ल्याउनुहोस्, भ्रष्टाचार मुक्त समाज देश निर्माण गर्नुहोस् होइन, जनतालाई एउटा सुशिक्षित गराउनुहोस्, सुलभ स्वास्थ्य शिक्षाहरूमा रोजगारमा पहुँच पुर्याउनुहोस् भनेकै छैन।
अनि किन चिच्याएको त तपाईँहरू अहिले किन कराउन थाल्नु भा?
ए बाबा, अब गर्ने जनताले दुःख पाइसके, जनता सबै विदेश, युवा जति सबै विदेश गइसके, भएकाले नि दुःख पाइसकेको छ। हेर्नु, पहिला 100 रुपियाँमा तिर्ने कर अहिले 1000 तिर्नु परेको छ। हरेक एउटा नाङ्ले पसलेदेखि लिएर एउटा सानो व्यापारीलेसम्म कर तिर्नु परेको अवस्था छ। सारा आज आर्थिक मन्दीहरू छ, अर्थतन्त्रहरू धराशयी छ। आज प्रत्येक नेपाली जन्मदै 1000 होइन लाखौँ लाख रुपियाँको कर्जा टाउकोमा पुगिसकेको छ होइन।
अब बजेट आउँदैछ।
खरबौँ अरबौँ चाहिँ एउटा नेपालीलाई ऋणमा डुबिसकेको छ, तलब खुवाउन सक्ने अवस्था भइरहेको छैन। अनि के चाहिँ भएको छ ल भन्नु त?
ए, यो सरकारले केही गर्न सकेन।
अनि उनीहरू बाँडीचाँडी गर्ने, नयाँ नयाँ मोटर किन्ने, एउटा पुरानो मोटर हुँदाहुँदै एउटा मोटर हुँदाहुँदै वर्ष दुई वर्ष भएपछि अर्को सत्ता फेरिरहेको, नयाँ नयाँ मोटर, नयाँ नयाँ भवन सबै गर्ने। अब टावर काण्ड हेर्नु, टावर यहाँ अस्ति अस्ति मात्रै देखियो बर्खामा यहाँ सारा बाढी पहिरो गएर कस्तो अवस्था भयो। आजसम्म तिनीहरूले राम्रो राहत पाएको छैन, उनीहरूको व्यवस्थित गरेर बस्न सकिसकेको छैन।
ल ठिक छ, अब एउटा कुरा
विद्यार्थीहरू त्यो टुइनमा चढेर गएको विद्यार्थीहरू हामीले देखिरहेछौँ नि, प्रत्येक वर्ष देखेको छौँ, भर्खर पनि देखेको छौँ। त्यो ठाउँमा बरु एउटा टावरको साटो त्यो पुल बनाइदिएको भए हुन्थ्यो नि,
अब तपाईँहरूले ठिक छ मिनाजी, यो सरकारले गर्न सकेन, तर तपाईँहरूले गर्न सक्ने त्यो क्यापेसिटी छ त?
होइन? अब
अरूले गर्न सकेन, कमजोर देखाइरहँदा तपाईँहरूसम्म त्यो छ त?
ए बाबा, सत्तासँग त बजेट, सत्ता भिजन छ, सत्तासँग त बजेट हुन्छ नि त होइन।
त्यो भिजन छ गर्न सक्ने, देश ह्यान्डल गर्न सक्ने तागत छ?
देशमा अनेक अनेक डोनेसन हुन्छ, अनेक सहयोगहरू आएको हुन्छ, अनेक यहाँका उत्पादन, आर्थिक आम्दानीदेखि लिएर करहरू, जनताका कर हरेक कुरामा होइन, जन्म दर्तादेखि मृत्यु दर्तासम्मको कर होइन।
होइन, ठिक छ, विरोध गर्न पाइन्छ, विद्रोह गर्नुहोस्, विरोध गर्नुहोस्, त्यो स्वाभाविक हो।
अनि जनतासँग बजेट भएपछि त बजेट अनुसार काम गर्नु पर्यो नि।
निष्कर्ष के, समाधान के, पाटो के हो? हामी त समाधान पनि खोजौँ न, गाली गरेर हुँदैन समाधान।
समाधान समस्या मात्रै गरेर हुने, समाधान गर्नु।
तपाईँले धेरै समस्या भन्नुभयो, समाधानको पाटो के त, कसरी जाने त अब?
समाधान चाहिँ ठुलो कुरा हो। समस्या त छ होइन, छ, हिजोको दिनमा थियो, अहिले बढेको छ होइन, धेरै थोरै हुन्छ। अहिले चाहिँ जे गर्नु पर्थ्यो नि यो सरकारले जुन अहिले अब गणतन्त्रमा हामी हरेक कुराहरू विकास निर्माण गर्छौँ, जनतालाई हरेक किसिमका सुविधा दिन्छौँ, देशलाई चाहिँ स्विजरल्यान्ड बनाउँछु भन्दै थियो। अब के को स्विजरल्यान्ड बन्ने हेर्नु त देशको अवस्था। त्यो बालनजीले एउटा काम गरेसम्म बेला बेला ओलीलाई अरूलाई पार्टीलाई देखि असह्य भएर उसलाईसम्म पुर्जी काटिरहने, सर्वोच्चमा बोलाइरहनेसम्म गर्छन्, काम गर्नेलाई नि उनीहरूले नि गर्न दिँदैनन्।
तपाईँले अस्ति फोहोरको पनि पैसा तिर्नुभयो नि त, जरिवाना तिर्नुभयो नि।
हामी त अब इमान्दारी हौँ, एमाले कार्यक्रम गरेर चाहिँ तिरेको छैन नि। अब राम्रो चाहिँ एउटा राष्ट्रभक्त राष्ट्रवादी देशभक्त पार्टी भएको भएर आफ्नो गल्ती स्वीकारेर चाहिँ एउटा जरिवाना तिरेको, त्यो पनि राज्यको कोषमा जान्छ, कहीँ न कहीँ खर्च हुन्छ होइन, त्यो त्यति नराम्रो कुरा होइन।
ठिक छ, देशलाई अब देश कसरी बनाउनु त? ल ठिक छ, समस्या छ, दलहरूले गर्न सकेन, दलहरूले बेइमानी गरे, जनप्रतिनिधिहरूले बेइमान गरे, बदमासी गरे, त्यो हामीले मान्यौँ होइन।
अब कसरी जाने त? अबको बाटो के? विकल्प खोजौँ न त। त्यो बाटोबाट जाँदाखेरि सुखी नेपाली, समृद्ध नेपाल, समाजवाद होइन, सबै कुरा भेटिन्छ के?
हो। अब जाने भनेको त अब उनीहरूलाई हेरिहाल्यो, टेस्टेड पनि भइसक्नुभयो। अहिले जुन भएका अगुवाई गर्ने नेताहरू सबै प्रधानमन्त्री राष्ट्रपति भइसक्नुभयो, केही हुँदो रहेछ। उनीहरूले पनि अब दोस्रो पुस्ता तेस्रो पुस्ता आइसक्नु पर्ने हो नि उनीहरूको पार्टीमा पनि सरकारमा पनि, तर देखिएन नि त। उनीहरूले नै होल्ड गरेर बसिरहेछन्। बुढो गोरुले दाइँ गर्ने भन्थे गाउँमा है, बुढो गोरुले दाइँ गरेर बसिरहेछ होइन।
कब्जा।
भनेपछि अब केही हुँदो रहेछ। यसबाट न विकास निर्माण भयो, न जनताले रोजगार भए, न सुशिक्षित भए, न न्याय पाए, न देशमा भएका हरेक संरचनाहरू न बने, भएका केही केही कुरा पनि अब कल कारखाना नि बन्द भएका सरकारी जग्गा जमिन पनि बाँडीचुँडी खाने, बेच्ने, अनेक काण्डहरू गर्ने होइन गर्ने। अब सुनकाण्ड देखिहाल्नुभयो है, लाउडा काण्ड, ती पुराना काण्ड त कति कति त्यस्तो गरे होइन।
ठिकै छ, यो काण्ड छँदैछ।
सुन्नु न, त्यस्तो गरिसकेपछि अब चाहिँ केही हुँदो रहेछ भनेर हामीले होइन यो आगोले पोल्छ भन्ने थाहा पाएपछि हामी त्यो आगो छुन जानु भएन नि त होइन। यो खोलाले बगाउँछ भनेपछि त्यो खोला तर्नु भएन नि। अब खोलाले नि बगाइसक्यो, आगोले नि पोलिसक्यो। अब पोल्यो भनेपछि त होइन आथा भनेर बस्नुभन्दा त त्यसको समाधान गर्नु पऱ्यो नि, त्यो आगो त निभाउनु पऱ्यो नि। त्यो आगो त्यो डढेलो निभाउनको लागि त अब देशमा चाहिँ एउटा मियोको रूपमा एउटा अभिभावकको त चाहिँदो रहेछ होइन।
अभिभावकको रूपमा
र राज संस्था हुनु पर्यो, अनि राज संस्था हुनु पर्यो, अनि जनताको छोरो प्रत्यक्ष प्रधानमन्त्री हुनु पर्यो, जनताले चुन्नु पर्यो।
शान्त शीतल दिने होइन,
अहिले हामीले चुनेको प्रधानमन्त्री त होइन नि त उहाँ त होइन, उहाँ त दलले, केही दलले मात्रै चुनेको, दलको संसदले चुनेको भयो नि, जनताले चुनेको सबै जनता त होइन नि।
संसदबाट एउटा व्यवस्था छ, प्रक्रिया छ, तर हाम्रो देशका प्रधानमन्त्री हो, हामीले मान्नुपर्छ।
होइन, मान्नुपर्छ भनेपछि जनताको छोरो भोलि जनताबाट चुनेर आएको प्रधानमन्त्री होस्, एउटा मियोको रूपमा, अभिभावकको रूपमा, सांस्कृतिक रूपमा एउटा हाम्रो राजा हुन्। राजाले भनेको सबैलाई आफ्नो सन्तान बराबर मानेको इतिहास पनि छ र रियलमा पनि त्यही हो होइन। जति अहिले अब अरू प्रधानमन्त्रीहरू राष्ट्रपतिले जुन व्यवहार पक्ष विपक्ष यो पार्टीको त्यो पार्टीको यो जनता भनेर गरेको छ, राजाबाट त्यो हुन्न। धनी गरिब, के धनी के गरिब होइन, जुनसुकै जुनसुकै जातका धर्म संस्कृतिका एउटा अभिभावक एउटा सादा चौतारी हो नि, त्यो चौतारी चाहियो। अनि त्यहाँपछि हामी अब सुशासन ल्याउने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्नेदेखि गरेर यहाँ विभिन्न स्वरोजगारमूलक होइन रोजगारमूलक विभिन्न तालिमहरू लिएर आउने, उद्योग धन्दा कल कारखाना खोल्नेदेखि लिएर यहाँ हरेक कुरा अब यहाँ बनेका कच्चा पदार्थहरू हेर्नु त आज चाइना इन्डियामा जान्छ, त्यहाँ बनेर आउँछ।
हामी अन्त्यमा छौँ है, अन्त्यमा अब कसरी ठ्याक्कै त्यो बाटो हामीले समात्यौँ भने चाहिँ हाम्रो त्यो उद्देश्यमा पुग्न सक्छौँ।
अनि त्यो गर्न मैले भने नि अब यो व्यवस्था, यो अवस्था परिवर्तन अहिलेको अवस्था छ नि, छताछुल्ल छ नि त। आज त हेर्नु त भारतले त्यस्तै भनिरहेछ, अब अमेरिकाले त्यसो भने विदेशी राष्ट्रले सम्म हामीलाई नाङ्गे झार गरेर यो भ्रष्टाचारमा कति औँ देशमा भनेर हालिसक्यो। हेर्नुहोस् है, तिमीहरूले यो बेलामा यसरी राजा फ्याल्न यति पैसा ल्याएको थियौ, धर्म फ्याल्न यसरी ल्याएको थियौ, गणतन्त्र गर्न यति ल्याएको थियौ, अब हामी रोक्छौँ भनेर पछि त यिनीहरू त थरथर भइसक्यो। एमसिसी किन दिएको भन्ने पनि थाहा भइहाल्यो है, सबै गरेपछि
होइन, एकले अर्कालाई आरोप लगाएर गाली गलौज गरेर समस्याको समाधान हुँदैन।
होइन छैन। त्यो कारणले पनि यो अवस्था अहिलेको सुन्नु, अहिलेको यो छताछुल्ल यो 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 विकृतिजन्य यो विकृति विसङ्गति युक्त यो राज्य व्यवस्थालाई चाहिँ परिवर्तन गरेर, यो व्यवस्थालाई नै परिवर्तन गरेर, अवस्थालाई परिवर्तन गरेर व्यवस्था परिवर्तन गर्नु पर्यो क्या।
हामी आफै सुधेर सचिएर समन्वित भएर जानु पर्यो के। हस् हस्
व्यवस्थाले राजासहितको प्रजातन्त्र र हिन्दू अधिराज्य नेपाल गठन हुनुपर्छ, हुनु पर्यो।
हस्।
हाम्रो त्यही हो।
यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
नमस्ते।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राप्रपाका केन्द्रीय सदस्य हुनुहुन्थ्यो मीना सुवेदी। उहाँसँग विशेष गरी उहाँहरूको आन्दोलन के कस्तो भइरहेको छ, यो आन्दोलनको औचित्य र यसको एजेन्डा र अबको रणनीति लगायतका विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।